नेपाल प्रेस्बिटेरियन चर्च चुनीखेल युवा सङ्गतिद्वारा प्रसारण हुने यो बिहानी उपासना सङ्गतिमा सहभागी हुने सम्पूर्णलाई मेरो तर्फबाट अभिवादन साथै जय मसीह। हामीले परमेश्वरको वचन हामीले फिलिपी 2 अध्यायदेखि हामीले परमेश्वरको वचनलाई हेर्नेछौँ। आज हामी फिलिपी 2 अध्यायको 14 पदलाई हामी हेर्नेछौँ। जब हामी फिलिपी 14-15 पदलाई हामी त्यहाँ हेऱ्यौँ भने के बताएको छ भन्दाखेरि हामी परमेश्वरको एउटा निष्खो सन्तान हौँ भनेर यहाँ बताएको छ। यस कारणले गर्दाखेरि हामी साँच्चै नै परमेश्वरको यो संसारमा खसेको संसारमा परमेश्वरको सन्तान भएर जिउनको लागि हामी कसरी जिउन सक्छौँ भन्दाखेरि यो 14 पदमा हामी हेर्छौँ भने आनन्द साथ सबै काम गर्नुपर्छ भनेर हामी पाउँदछौँ है। यो संसारमा हामी कसरी एउटा यो संसारको मानिसहरूको बिचमा हामी परमेश्वरको सन्तान भएर जिउन सक्छौँ भन्दा पहिलो बुँदा हेर्नेछौँ, आनन्द साथ सबै काम गर्नुपर्दछ है। आजको मुख्य विषय पनि रहेको छ आनन्द साथ सबै काम गर्नुपर्दछ। जब 14 पदमा हेऱ्यौँ भने गनगन अथवा वाद विवाद नगरी सबै काम गर्दै जाओ भनेर यसरी बताएको छ। यो कुरा मैले पढ्दै गर्दाखेरि हाम्रो कमजोरीहरूलाई याद भयो। जब हामी जवानहरू, हामी विश्वासीहरू, जब हाम्रो मण्डलीमा हामीले धेरै कामहरू अनि जिम्माहरू हामी पाउँछौँ, हामीलाई गनगन लाग्छ, कति मलाई मात्र गन गर्नु, मलाई मात्र दिने होइन, अरूलाई दिने हुन्थ्यो, किन मैले मात्र गर्नुपर्ने, मैले मात्र चर्चको काम गर्नुपर्ने भने यस्तो प्रकारले धेरै जवानहरू गनगन गरिरहेको कुरा मैले सुनेको छु। यति मात्र घरमा मात्र, मण्डलीमा मात्र नभएर घरमा पनि अलि धेरै काम आफूले मात्रै गर्नुपर्ने काम भयो भने घरमा पनि गनगन गरेको मैले सुनिरहेको छु। तर प्रिय विश्वासीहरू, चाहे मण्डली होस् चाहे घरमा होस्, प्रभुले हामीलाई जुटाउनु भएको ती सबै काममा हामी वाद विवाद नगरी हामी आनन्द साथ हामीले ती सबै काम हामीले गर्नुपर्दछ। यस कारणले यहाँ पावलले स्पष्ट भनेको 14 पदमा गनगन अथवा वाद विवाद नगरी सबै काम गर्दै जाऊ भनेको छ है। गनगन अथवा वाद विवादको जब उल्टो कुरालाई हेर्छौँ भने, गनगनको उल्टो कुरालाई हेर्छौँ भने यसले के गर्छ भने आनन्द कुरा ल्याउँदछ। त्यस कारणले गर्दाखेरि हामी गनगन अथवा वाद विवाद नगर्ने, तर के गर्ने भन्दाखेरि हामी आनन्द साथ सबै काम गर्नुपर्दछ। जब तपाईँले गनगनको अर्थलाई तपाईँले हेर्नुभयो भने गनगन भनेको अरूले गरेको काम कुराप्रति असन्तुष्टि प्रकट गर्नु अथवा कुरा काट्नु कचकच गर्नुलाई के भनिन्छ भन्दाखेरि गनगन भनिन्छ। र त्यसरी नै वाद विवादको अर्थलाई हेऱ्यौँ भने कुनै पनि कुनै कुराप्रति असन्तुष्टि भएर प्रश्न गर्नु र प्रश्नद्वारा न्यु खोज्नु र यस्तो भएन त्यो भएन भनी वाद विवाद गर्नुलाई के भन्छ भन्दाखेरि वाद विवाद भनिन्छ। त्यस कारणले गर्दाखेरि हामी विश्वासीहरू हामी यस्तो प्रकारको वाद विवाद तपाईँ र मैले गर्नु हुँदैन है। त्यस कारणले गर्दाखेरि बरु हामी प्रभुले दिएको कुराहरूलाई, प्रभुले दिएका कामहरूलाई हामी आनन्द साथ मानेर हामीले गर्नुपर्दछ। त्यस कारणले गर्दा तिमी सबै काम गर्दै जाओ भनेको छ है। त्यस कारणले हामीले सबै काम सबै समयमा हामीले के गर्दैछ, गरिरहने कुरालाई यसले बताउँदछ है। गर्दै जाओले के भन्छ भने 2 दिन होइन, 3 दिन होइन, महिना होइन, हामी सधैँभरि गरिरहने कुरालाई यसले देखाउँदछ। त्यस कारणले गलाती 5 अध्यायको 15 पदले यसरी भन्दछ, तर तिमीहरूले एउटाले अर्कालाई टोक्ने र निल्ने गर्छौ भने त होसियार गर, तिमीहरू एकअर्काबाट नै खतम हुन नपरोस् भनेर यसरी बताइएको छ। र त्यहाँदेखि फेरि 14 पदमा हेऱ्यो भने पनि गनगन अथवा वाद विवाद नगरी सबै काम गर्दै जाऊ भनेको छ। त्यस कारणले हामी वाद विवाद र गनगन नगरेर हामी सबै काम आनन्द साथ हामीले प्रभुको महिमाको लागि हामीले गर्नुपर्दछ। जब हामी सबै काम यस आनन्द साथ हामीले गर्छौँ, यसले हामीलाई के देखाउँछ भने यो संसारमा परमेश्वरको सन्तान भएर जिउनलाई हामीलाई यसले सहायता गरेको हुन्छ। यस कारणले गर्दाखेरि म अन्तिममा यही उत्साह दिन चाहन्छु, हाम्रो सम्पूर्ण मण्डली परिवारहरू हामीले मण्डलीमा होस्, हाम्रो घरमा होस्, अनि प्रभुले दिएको जिम्मेवारीहरू कामहरूमा हामी आनन्द मानेर हामीले ती सबै काम के गर्नुपर्छ भने गर्नुपर्दछ। र अन्तिममा म यही उत्साह दिन चाहन्छु, हामीले साँच्चै नै वाद विवाद हामी नगरौँ, बरु हामी आनन्द साथ प्रभुको काम गर्ने, प्रभुले दिनुभएको काम, प्रभुले दिनुभएको जिम्मेवारीमा हामी आनन्द मनाएर मानेर के गरौँ, यी काम गर्ने कुराहरूमा हामी सम्पूर्ण जवानहरू, विश्वासीहरू लागिरहौँ। आमेन। ताकि यो कुराले हामीलाई यो संसारमा, यो खसेको संसारमा हामीलाई परमेश्वरको सन्तान भएर जिउनको लागि यसले हामीलाई सहायता गरेको हुन्छ। हुन्छ, वचन पढाइ सुनाइमा प्रभुले हामी सबैलाई आशिष गर्नुभएको होस्। आमेन।